चोरा ढङ्गै सँगै बल्ल गोरु हेरे आउँदो गेले काग बज्जानले धेरै धेरै दिन मात्र भेट भयो हेर सक्छ। पोइन्ट सिउन दिएको थियो उहाँलाई, आज 3 दिन भइसक्यो। कल आओ भोलि आओ पर्सि आओ भन्दा भन्दै 1 मिनट के बाद आओ भन्दा। Hi guys, welcome back to my channel Raju Sula भ्लग्समा तपाईहरुलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि ठिकै छु गाइस। लगभग अहिले बिहानको 6 बजिसक्यो। म चाहिँ अहिले 6 बजे भ्लग स्टार्ट गर्दैछु। आज ब्रेकफास्टमा बनाउन इडली बनाउनु छ गाइस। म चाहिँ अब फटाफट रेडी भएर काममा जान्छु। हामीसित जोडिनु होला। अगाडिको दृश्य पनि म सकेसम्म देखाउने कोसिस गर्नेछु। धेरैजनाले सपोर्ट गर्नुभएको छ, तपाईहरुलाई thank you so much. हमारी भाषामा बनाउने कोसिस गर्दा लारे गाइस। अब म चाहिँ फटाफट लागेँ गाइस कामतिर है।
A few minutes later.
Idli पनि पाकिसक्यो, हेर्न सक्नुहुन्छ। इडली पनि पाकिसक्यो, हेर्न सक्नुहुन्छ। अनि यता डब्बा जस्तो देखिरहेको छ नि, त्यो चाहिँ भनौँ न स्टिम हो। त्यो भित्र स्टिम भनौँ न बाफले इडली पाक्छ। यता मामाजी र उहाँ दाइ आफ्नो काममा उहाँहरू पनि व्यस्त हुनुहुन्छ। अनि यता हेर्न सक्नुहुन्छ यो चाहिँ बडा इडलीसित मिल्छ है। यो बडा प्रायलाई थाहा नहुन सक्छ, उहाँहरू पनि आफ्नो काममा बिजी छन्। यतै केलापाडीको मामाजी, के छ जनाब हाल खबर? एकदम चकाचक छ रे। फाइनली गाइस म चाहिँ रुममा पुगेँ दिउँसोको खाना बनाएर। अहिले लगभग दिउँसोको 2 बजिसक्यो। अहिले 2 बजी म छाक्लाबाट खाना बनाएर रुममा पुगेँ। अब म चाहिँ 1-2 घन्टा आराम गरेपछि तैपत्र 4 बजे पत्र फेरि भेट्नु होला। आज बासाको मासु बनाउँछु। मासु पनि आज 60 किलो हो। अब डेली नै 60, 70, 80, आज भोलि थोडा मान्छे कम छ, तब आज 60 किलो मासु हो। धन्यवाद छ सबैलाई, धेरै सपोर्ट गर्दै लाएर भिडियो हेर्दै लाएर सबैजना देश तथा विदेशमा बस्ने सबैलाई धन्यवाद छ। मलाई नचिन्ने चिन्ने सबै साथीलाई मिस you. ठिकै छ, हेर्दा र या कसो लाग्दा भ्लग। अब भेटिन 4 बजे पत्र। अहिले म चाहिँ आराम गर्छु 2 घन्टा, अहिले 2 बज्यो। Welcome back to my channel. 4 बजिसक्यो, म चाहिँ अहिले काममा जान लाग्छु। आज मासु बनाउनु छ। बाहिरको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै ब्युटिफुल भ्यू देखिरहेको छ। मामाको पावरलाई मान्नै पर्छ। हेर्न सक्नुहुन्छ ठुलो पन्ने समयबाट खिरल लार्यान। आज मासु बनाउनुहुन्छ ग्रेभी लगभग 30 किलो प्याज अनि 10 किलो टमाटर, मासु लालन ज्या 40-50 किलो छ त हेर मामाको ताकत हेर त। फाइनल्ली मासु चाहिँ आयो, हेर्न सक्नुहुन्छ। आज चाहिँ 60 किलो मासु आयो, कुखुराको मासु। आज मासु धुने पालो चन्द्र भाइको, यता अङ्कल छन्, उता चन्द्र भाइ मासु धोइरहेछ। हेर्नु त म के गरिरहेछ कि। आज चाहिँ चन्द्रको पालो भनौँ न, एकैजनालाई दिनु भएन डेली। 60 केजी मासु, त्यो पनि भनौँ न बढी नै हो 60 केजी। गोर्खाली हेर्नु होला गोर्खालीको पावर। अहिले हटाउनु पर्छ। गोर्खालीको पावर हो यो, गोर्खालीको हो यो, यो सब गोर्खाली गोर्खाली हेरौँ त। सबैजना नेपाली भएर काम गर्न पनि एकदम सजिलो छ। सबैजना हामी नेपाली भनौँ न, त्यो पनि सुदूरपश्चिमकै, त्यो पनि वल्लो पल्लो गाउँको भएर एकदमै रमाइलो भइरहेछ काममा पनि। हाँसी खुसी दिनहरू त बितिरहेछ। काम त अब गर्नै पर्यो, परदेशमा आएपछि काम गर्नुपर्छ। लगभग मासु पनि मैले ग्रेभी बनाइसकेँ, अब मासु पनि त्यो ग्रेभीमा हालिसकेँ। लगभग 10-15 मिनट लाग्छ। 10-15 मिनटपछि मासु पनि रेडी हुन्छ। उता डम्बरे भाइ पनि खुसी छ। डम्बरे भाइ चाहिँ एकदमै मासु लभर हो कि, मासु बिचरालाई मासु खाइरहनु पर्ने। त्यही त अब सबै नेपाली भएर भनौँ न सबै एकअर्कालाई सपोर्ट गरिन्छ अब आपसमा। त्यही त हो, अब विदेशमा आएपछि हामी एकै घरको हो भनेर सोच्नु पर्यो, किनकि अब विदेशमा आएपछि एकअर्कालाई सपोर्ट गर्नुपर्छ है, आफूले जानेको कुरा सिकाउनुपर्छ। पुरानो मान्छेले नयाँ मान्छेहरूलाई मोटिभेट गर्नुपर्छ, पुरानो मान्छेले भनौँ न नयाँ मान्छेहरू काम गर्ने साथीहरूलाई सपोर्ट, आफूले जानेको कुराहरू एकअर्कालाई सपोर्ट गर्नुपर्छ र नयाँ मान्छेलाई भनौँ न मोटिभेट गर्नुपर्छ। ऊ बिचराले पनि सपना बोकेर, घरको फ्यामिलीको सपना बोकेर, आमा बाउको सपना बोकेर परदेशमा केही गरौँ भनेर आफ्नो सपनालाई लिएर आउँछ। अनि भनौँ न चम्चा टाइपको मान्छे धेरै हुन्छन् कि, तर हामी चाहिँ सबै नेपाली भएर एकदम रमाइलो छ। एकअर्कालाई सपोर्ट गरिन्छ, आफूले जानेको कुरा एकअर्कालाई सेयर गरिन्छ, धेरै कुरा सिक्न मिल्छ आफूभन्दा जुनियर आफूभन्दा सिनियरबाट। हामी चाहिँ एकदमै रमाइलो गरिरहेको हुन्छौँ काममा पनि। कहिलेकाहीँ फ्याट्टफुट्ट ब्लगहरू पनि बनाइरहेको हुन्छु म। त्यही त अब रमाइलो गरिन्छ सबै नेपाली भएर, एकदमै सहज छ। त्यसैले म भन्न चाहेँ, मैले आफ्नो एक्सपिरियन्स भनिरहेको छु, हरेक क्षेत्रमा आफ्नो नेपाली दाजुभाइहरूलाई सपोर्ट गर्नुहोला, गाउँको मान्छेहरूलाई सबैजनालाई सपोर्ट गर्नु जरुरी छ। किनकि भनौँ न ग्रुप मिल्यो भने केही पनि गर्न सकिन्छ। त्यसैले टिम वर्क हो नि त, हामी सबैजना मिल्यौँ भने केही पनि गर्न सकिन्छ, काम गर्न सजिलो, एकअर्कालाई मोटिभेट गरिन्छ, एकअर्काले जानेको कुरा सेयर गरिन्छ। त्यही त एकअर्कालाई सपोर्ट गर्नु होला। फुर्सद छ भने कहिलेकाहीँ मेरा भ्लगहरू पनि हेर्नु होला। धेरैजनाले सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई thank you so much. र म चाहिँ अब लगभग चिकन पाक्नेवाला छ। त्यही त आज 60 केजी चिकन हो भनौँ न, खाने मान्छेहरू पनि थुप्रै छ। म चाहिँ एउटा बेङ्गलोर को किङ्ग्री भन्ने ठाउँमा एउटा क्यान्टिनमा खाना बनाउने काम गर्छु, लगभग 5 वर्ष भइसक्यो। त्यही त अब गरिरहेको छौँ, हरेक दिन नयाँ गर्ने कोसिस गरिरहेको हुन्छु। हरेक मान्छेबाट म चाहिँ मोटिभेट हुन्छु, किनकि अग्रज सरहरूको पनि भिडियोहरू हेर्छु म युट्युबमा भनौँ, उहाँबाट पनि धेरै कुरा सिक्न मिल्छ। तर मलाई चाहिँ एकदमै भनौँ न फेसिनेट नै छु म, मलाई चाहिँ एकदमै के कामप्रति पनि इन्ट्रेस्ट बढी नै हुन्छ। त्यसैले म चाहिँ हरेक दिन आफ्नो बेस्ट दिन खोज्छु होइन, हरेक दिन नयाँ गर्ने कोसिस गरिरहन्छु। अनि भनौँ न हरेक दिन राम्रो गर्ने कोसिस गरिरहन्छु। कहिलेकाहीँ भनौँ न उतार चढाव त आउँछ, के कमी कमजोरी त हुन्छ र हामीले आफूप्रति विश्वास गर्नुपर्छ। मलाई मप्रति विश्वास छ, म गर्न सक्छु भन्छु र त्यसैले म हरेक दिन नयाँ गर्ने कोसिस गरिरहन्छु। आफूले जानेको कुराहरू आफूभन्दा अग्रजलाई पनि भन्छु, आफूभन्दा सानो भाइहरूलाई पनि भनिरहन्छु, यस्तो गर्नुपर्छ। हामी घर छोडेर आइसकेपछि परदेशमा भनौँ न आमा बाउको सपना बोकेर आया हुन्छौँ र यहाँ राम्रोसित काम गर्नुपर्छ। हामीले त काम गर्नै पर्छ, जिन्दगी हो, काहीँ न काहीँ त हामीले काम गर्नै पर्छ। घरमै त पैसा कसैको पनि उम्रिँदैन, त्यसैले हामीले चाहिँ काम बाहिरै गर्नुपर्छ। त्यसैले मनदेखि गरौँ, एक अर्काको कामको पनि रेस्पेक्ट गरौँ र आफू गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भन्छ नि, त्यस्तै भनौँ न जिन्दगी हो, हामीले त काम गर्नै पर्छ। त्यसैले मनदेखि नै काम गर्नुहोस्, तपाईँको कामको सबैले कदर गर्नेछ भन्छु म त। त्यही त मैले जानेका कुराहरू तपाईँहरूसित पनि सेयर गरिरहन्छु। धेरैजनाले सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई thank you so much. र म सकेसम्म आफ्नो एक्सपिरियन्स मैले जानेका कुराहरू हरेक कुरा तपाईँहरूसित सेयर गर्ने कोसिस गर्नेछु र हजुरले यति धेरै माया गर्नुभएको छ नि, त्यसको लागि म हृदयदेखि नै खुसी छु र फेरि तपाईँको सदैव म आभारी रहनेछु। मैले जानेका कुराहरू सेयर गर्नेछु, मेरो लाइफस्टाइल, मैले गरिरहेका कुराहरू, मैले अहिलेसम्म भोगिरहेका सबै कुराहरू तपाईँहरूसित सेयर गर्नेछु। र लगभग अब चिकन पनि पाकिसक्यो भनौँ न, फाइनली मासु पनि रेडी भइसक्यो, लगभग पाकेर अब रेडी भइसक्यो। टाइम पनि लगभग 7 बजेर अहिले 20 मिनट भइसक्यो, 7:30 बजे हामीले खाना दिनुपर्छ, पाकेर रेडी भइसक्यो। आजको काम चाहिँ अब लगभग सकिसक्यो भनौँ। हामी चाहिँ आज खाना लिएर अर्को होस्टेलमा जाँदैछौँ। अनि हेर्न सक्नुहुन्छ बेङ्गलोरको भ्यू, लगभग 7:30 भइसक्यो। यता मामाजी, उता केरलाको हो, त्यो हामीसितै काम गर्छ। बेङ्गलोरको भ्यू हेर्न सक्नुहुन्छ, लगभग टाइम पनि 7:30 भइसक्यो। म चाहिँ यता छु, कहिलेकाहीँ बाहिर जानुपर्छ, अलि 10 मिनट लाग्छ। हामी चाहिँ अहिले लिफ्टमा छौँ, भनौँ न फोर्थ फ्लोरमा जानुपर्छ खाना लिएर। यता मामाजी, म चाहिँ यता छु, भनौँ न फोर्थ फ्लोरमा जानुपर्छ। त्यहाँ गएर म त्यहाँको दृश्य पनि देखाउँला। हेर्न सक्नुहुन्छ बेङ्गलोर भनौँ न एकदमै सुन्दर ब्युटिफुल देखिरहेछ। लगभग अहिले 8 बजिसक्यो रातिको, भनौँ न एकदमै राम्रो देखिरहेछ। साइडमा हल्का हल्का बादल, एकदमै राम्रो भनौँ न ब्युटिफुल, एकदम सुन्दर देखिरहेछ बेङ्गलोर। यो छतबाट देखिने दृश्य एकदमै राम्रो देखिरहेछ भनौँ न। यता मामाजी पनि रमाइरहनु भएको छ। लगभग 8 बजिसक्यो, छतबाट एकदमै रमाइलो देखिने रहेछ। हेर्नुहोस् अब सहर भनौँ न सपनाको सहर, प्राय मान्छेहरू त बेङ्गलोरलाई भाइरल सहर पनि भन्छन्, तर बेङ्गलोरमा चाहिँ मौसम चाहिँ एकदमै लाजवाब भनौँ न, नेक्स्ट लेभल छ है। म चाहिँ अब मामाजीलाई क्यामेरा दिएर हल्का फुल्का रमाइलो गर्नु पऱ्यो भनेर मेरो पछाडितिर हेर्न सक्नुहुन्छ, एकदमै रमाइलो देखिरहेछ मौसम छ, एकदमै हल्का फुल्का के अरे सरी त्यो हावा पनि चलिरहेछ माथि छतमा, एकदमै राम्रो देखिरहेछ। यसै गरी सपोर्ट गर्नुहोला, धेरैजनाले सपोर्ट गर्नुभएको छ मलाई, भनौँ न उहाँहरूलाई धन्यवाद, हृदयदेखि नै धन्यवाद। म सकेसम्म डेली भ्लग बनाउने कोसिस गर्नेछु। यहाँ बेङ्गलोर हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ देखिरहेछ नि लास्ट प्राय पुरै देखिने रहेछ लगभग यो छतबाट। फोर्थ फ्लोर भनेपछि त अलि हुन त बेङ्गलोरमा ठुल्ठुलो बिल्डिङहरू छ, तर पनि एकदमै पुरै देखिने रहेछ यहाँ छतबाट चाहिँ, एकदमै र ब्युटिफुल, एकदमै राम्रो देखिरहेछ। लाइट झिलिमिली त बेङ्गलोर हो, बेङ्गलोर सहरमा झिलिमिली त भइहाल्छ। एकदम ब्युटिफुल सुन्दर देखिने रहेछ। तल गाडीहरू हेर्न सक्नुहुन्छ। राति पनि यहाँ त 12 बजेसम्म यस्तै हो कि चलिरहन्छन् राति। अब लगभग 10-15 मिनटपछि हामी चाहिँ रुमतिर जान लाग्छौँ। लगभग 8 बजेर 10-12 मिनट भइसक्यो। अब एकछिनपछि हामी चाहिँ रुमतिर जान्छौँ। सपोर्ट गर्नुहोला, राजसुना भ्लग्सलाई भिजिट गर्नुहोला, हाम्रो भ्लगहरू हेर्नुहोला। र म चाहिँ अब रुमतिर लागेँ। फाइनली आजको काम सकेर म र डम्बरे भाइ रुमतिर जान लाग्छौँ। लगभग 2-3 मिनट लाग्छ रुम जान। अब त्यो रुम पनि 1-2 दिनमा सिफ्ट हुनेवाला छ, अलि नजिक आउनेवाला छौँ हामी चाहिँ। लगभग मौसम पनि अलिक गडबड छ, 9:30 भइसक्यो। फाइनली गाइज म चाहिँ रुममा पुगेँ। आज चाहिँ धेरै दिनपछि भनौँ, धेरै दिनभन्दा पनि 2 सालपछि, 2 साल भयो नि काकासित 2 सालपछि भेट भयो, एकदमै रमाइलो लाग्यो। भनौँ न काका चाहिँ बाल्यकालदेखि नै मसित हुर्केर खेलेको मान्छे, तर मभन्दा कान्छो है। नाताले चाहिँ काका पर्नुहुन्छ, तर मभन्दा कान्छै हो अङ्कल। अझ धेरै दिनपछि अनि भनौँ न सल्ले चोरा ढङ्गै सँगै बल्ल गोरु हेरे आउँदै काक जान्ले धेरै धेरै दिन मात्र भेट भयो हेरेर सोध्दा म आफ्नो मोटी र म छैन जो देखिन्ला देखिनाले, तर म कान्छो है, म कान्छो हो।
ए छैन न होला।
हुन त अब बेङ्गलोर आएपछि मास लाग्यो काकालाई, धेरै दिनपछि भेट भयो काका।
आज एकदमै नजिक देख्यो भने धेरै ब्युटिफुल पनि हो म है। त्यस्तो
यति हुन्छ
ब्युटिफुल पनि हो यार। होइन, यस्तो अहिले नराम्रो देखिएको छु नि, तपाईँ नजिक आएर हेर्नुहोस् ब्युटिफुल रहेछ कि नै
एकदमै ब्युटिफुल। यो क्यामेरा नजिकले हेरे त नि।
The next day.
रफ्तारमै छैन है मामाजी पनि, अरू के छ, रफ्तार त रफ्तारै छ मामाजीको पनि हालचाल। 84मा उहाँले खै के गर्नुहुन्छ त्यो त मलाई थाहा छैन। झोला बोक्ने विचार चाहिँ पक्कै रहेछ उहाँको।
कसको झोला? केपीको झोला हो। स्वतन्त्रतिर जानु पर्यो सर, स्वतन्त्रतिर। त हेर्नुहोस् गोरा राजेश भाइको रमाइलो हेर्न सक्नुहुन्छ। यो रमाइलो पनि गर्नुपर्छ है कहिलेकाहीँ। हेर्न सक्नुहुन्छ राजेश भाइ काम सकेपछि, काममा होइन काम सकेपछि भनौँ न, काम पछिको रमाइलो त गर्नै पर्यो। प्वाइन्ट सिउन दिएको थियो उहाँलाई, आज 3 दिन भइसक्यो। कल आओ भोलि आओ पर्सि आओ भन्दा भन्दै, 1 मिनट के बाद आओ भन्दा भन्दै आज सिउँदै हुनुहुन्छ उहाँ चाहिँ। मान्छे चाहिँ एकदमै रमाइलो हुन्छ उहाँ चाहिँ। हाम्रो रुमको नजिकै उहाँको दोकान छ, भनौँ न एकदमै रमाइलो हुन्छ मान्छे चाहिँ है उहाँ। म चाहिँ यता बसिरहेको छु, लगभग 1 मिनटमै भइहाल्छ।
फाइनली गाइस म चाहिँ रुममा पुगेँ। Welcome back to my channel, फेरि पनि स्वागत छ तपाईँहरूलाई। हिजोको भ्लग भनौँ न अलि लामो हुनसक्छ, म त्यहीँबाट स्टार्ट गरिरहेको छु। भनौँ न हिजो मासु बनाएँ, मासु बनाएर अलि ढिलो भयो, त्यतिखेर भ्लग बनाउन सकिएन। आज त्यही भ्लग भनौँ न त्यहीँबाट स्टार्ट गरेर आज यो भ्लग चाहिँ भनौँ न धेरैजनाले सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद, तपाईँलाई धन्यवाद छ। लगभग अहिले 10:30 बजीको टाइम पनि, बेलुको भ्लग अलि लामो हुन सक्छ, बेलुको भ्लग त्यहाँ स्टार्ट गर्दा अरे। धेरैजनाले सपोर्ट गर्दै तपाईँलाई धन्यवाद छ। हेर्दा यहाँ भ्लग कस्तो लाग्छ प्रतिक्रियालाई दिइहाल्यो। आफ्नै भाषामा बनाउने कोसिस गर्दा अरे, डेली भ्लग बनाउने कोसिस गर्दा अरे, आफ्नो लाइफ स्टाइल, मैले जानेको कुराहरू, मैले गरिरहेको काम, मैले सिक्या, मैले भोग्या सबै कुरा तपाईँसित सेयर गर्ने कोसिस गर्दा अरे। हाम्रै भाषामा सुदूरपश्चिमको बैतडी भाषा, त्यही भाषालाई कन्टिन्यू गर्ने कोसिस गर्दा अरे, आफ्नै भाषा प्यारो लाग्छ। ठिकै छ, अहिले म छुटिनु। सबैलाई जय नेपाल, जय Nepali guys, bye bye, see you tomorrow.